नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज पनि फेरि चारेलीसम्मको यात्रामा जाँदैछु है। कारण के त भन्दाखेरि माथिबाट सामानहरू पठाइदिनु हुँदैछ, सामान रिसिभ गर्न जाँदैछु। र उता उता जाँदा जाँदै तपाईँहरूलाई पनि यसो भिजिट गराइदिउँ न त भनेर है त गाइस। ल साथीहरू, फाइनली है बस पार्क पनि आइपुग्यो। तर यहाँ हेर्नु न, यहाँको रुख काटेर कस्तो चिल्लो देखिरहेछ है यहाँको रोड, फोर लेनको बाटो बनाउनको लागि। ल त साथीहरू है, बस पनि चढिसकियो, अब छ भने उतै पुगेर भेटौँ है त। फाइनली साथीहरू है, म बुट्टाबारी बस पार्क आइसकेँ है। बुट्टाबारी बस पार्क नै किन आएँ त भन्दाखेरि चारलीबाट सामान लिएर उता जानुको लागि मेरो डेस्टिनेसन चाहिँ अलिक उल्टो पर्ने भयो क्या। सो यहाँबाट चाहिँ अलिकति सजिलो हुने भयो नि त मलाई होइन। अब वेट गर्ने ठाउँ पनि छ। तपाईँले पुरानो भिडियो हेर्नुभयो भने चारलीमा वेट गर्ने ठाउँ पनि राम्रो छैन क्या, त्यही भएर म बुट्टाबारी नै आएँ। सो हेरौँ अब, अघि मैले कल गर्दाखेरि गाडी चाहिँ बुधबारे आइपुगेँ भन्नुहुँदै थियो, पर्ख्यौँ न त होइन। के भन्नु, जे कामको लागि आएको त्यो कामको लागि त अब पर्खिनै पर्यो। आइया, अहिले चाहिँ फेरि होइन, नेपालको लगभग लगभग पूर्वी भाग अथवा तराई क्षेत्रतिर सबै ठाउँतिर होइन, सडक बनाउने कार्यहरू चलिरहेछ। सो एकदमै रोडहरू पनि धुलो उडेर है, रुखहरू ढालेर एकदमै बिजी नै हुन्छ अहिले, ट्राफिक जाम हुन्छ एकदमै है। खेर केही छैन, जामै भए पनि धुलै उडे पनि अब केही समयको लागि हो, त्यसको लागि त अब सङ्घर्ष गर्नै पर्यो। केही राम्रो हुनुको लागि अब नराम्रो त भइ नै हाल्छ है। अब अरूलाई चाहिँ कस्तो फिल भइरहेछ त्यो चाहिँ थाहा छैन, मलाई चाहिँ एकदमै भित्र मनदेखि एकदम सुपर एक्साइटेड भन्छ नि, त्यो टाइपको भइरहेछ क्या। कहिले चाहिँ बाटो एकदम बवाल बनिन्छ अनि एकदम हेर्न पाइन्छ, कस्तो खालको बनिन्छ होला भनेर म चाहिँ एकदम सुपर एक्साइटेड नै छु क्या। ल त साथीहरू है, सामान चाहिँ आइसकेको छ है। अब बस वेट गरेर बसिरहेको छु, सामान चाहिँ आइसकेको छ है। ल जसले ल्याइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, अनि जसले पठाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। सासै फुल्यो यार, उता परदेखि यता, उतादेखि यता सार्नु पऱ्यो नि त, त्यही भएर गाह्रो भयो क्या। के लोदर लाग्यो आज त, गाडी पनि भेटिँदैन त हो यार। ल त साथीहरू है, अब गाडीमा बस्न असम्भवै हुन्छ, तपाईँहरूलाई म घर पुगेर भेट्छु है त, के के सामानहरू आयो है।
A few moments later.
गाह्रो छ यार। फाइनली सामान चाहिँ लिएर आइयो। यहाँसम्म तलसम्म चाहिँ सिटी सफारीमा ल्याएँ। माथि त अब बोकेरै चढाउनु पऱ्यो होइन। आइया, निकै भारी रहेछ गाडी चाहिँ, सामान चाहिँ खतरै आयो जस्तो छ। ल त साथीहरू है, अर्ग्यानिक माल चाहिँ यही हो है, माथिबाट आएको अर्ग्यानिक माल। बाफ्रे यार, लसुन कुन लसुन हो बुढी हो?
यो नेपाली लसुन हो।
नेपाली लसुन। कुन चाहिँ चाइनिज लसुन पनि भन्नुहुँदै थियो त, कुन हो त्यो चाहिँ?
चाइनिज।
खोइ देखाइदेऊ त एकचोटि। बाफ्रे,
चाइनाको लसुन नेपालको मालुवामा फलेको, पापा आमाको परिश्रमबाट फलेर यत्रो यत्रो भएको छ।
अनि म त अघिदेखि एउटा चिज खोजिरहेको छु त, अनि मासु चाहिँ आएन बुढी? मासु छैन?
मासु खाने मासिन्छ, आछाम जाने भासिन्छ भनेर मासु।
मासु छैन? मासु आलु चाहिँ एक बोरा रहेछ होइन, एक बोरा आलु रहेछ। यो के हो?
कुन के अरे त्यो
यो जापानिज स्याउ हो। यो के हो?
जापानिज स्याउ सिमरायो, धनियाँ, अर्ग्यानिक सब्जी।
यहाँ चाहिँ के छ? वाउ, धनियाँ।
यहाँ चाहिँ अर्ग्यानिक सब्जी।
के हो यो अर्ग्यानिक सब्जी?
सिस्नो।
सिस्नो। वाउ, उयो चाहिँ के हो यो चाहिँ?
यो त खै के हो? यो सुटुनी रहेछ, सुटुनी।
ए, सिरियसली भनेको मासु छैन?
मासुै मासु छ है यहाँ।
हँ? मासु चाहिँ पठाइदिनु भएन रहेछ नि त नि। मासु छैन। यत्रो दुःख गरेर ल्याएँ मैले, मासु खानु नपाइने। साँच्ची भन न बुढी, छैन?
छ हौ, यो यहाँ मुनितिर छ क्या, यहाँ यो मुन्टा।
कहाँनिर छ? यहाँभित्र? यहाँभित्र छ?
अँ,
यो त कहाँ अनि सुसु मुन्टा हो त?
छ हौ, त्यहाँभित्र छ।
मासु मासु। Welcome to my vlog, Alonsa and Adarsha. Say hi.
Hi.
What are you doing?
I'm doing homework.
Oh, nice. अब योभन्दा धेरै चाहिँ मलाई इङ्ग्लिस बोल्न आउँदैन फेरि।
Why did you know? We are all English boarding school.
नानीहरू होमवर्क सकियो?
मेरो त सकिसक्यो, अब बहिनीको बाँकी छ।
ओके ल फाइन। अब खाजा खान आउनु, एकछिनमा गर्नु है।
Go हेर्नु।
बाबु के खानुभएको?
आलु।
ओ my God, आलु दिवाले पठाइदिनु भएको?
कसले बनाएको आलु? कसले बनाएको आलु चाहिँ?
साइना
आई बाबु बन्द।
कस्तो छ बाबु आलु?
ल।
आलु कस्तो छ आलु?
आलु नमी।
ओ my God. ल आदु, आजको खाजा चाहिँ आलु हो।
हजुर।
पापा मामुले पठाइदिनु भएको माथिबाट दिवा दिमाले। कस्तो छ आलु खाएर टेस्ट गरेर भन्नु त मलाई। ल भन्नु त कस्तो छ? टेस्ट गर्नु, टेस्ट गर्नु। दामी दामी।
भाइले चाहिँ म खाइदिँदैछु मिचेर।
ओ my God.
अनि
ल अचार पनि दामी अर्ग्यानिक, आलु त झन् अर्ग्यानिक।
सन्जय भाइले यसरी खुवाइदिँदैछु।
ल दामी भयो।
दामी।
ल साइना आलु कस्तो छ?
यामी।
दामी। बुढे कस्तो छ आलु? आलु कस्तो छ भन्नु त?
अड्काइरहेको छ मलाई।
मिठो छैन?
मिठो, साह्रै मिठो, अति नै मिठो।
मिठो रहेछ।
साह्रै मिठो रहेछ हौ।
ल त साथीहरू है, आलु चाहिँ बब्बालै आज खाने भइयो है। कतिवटा खानुभयो आलु?
मैले
अँ
तिनवटा।
तिनवटा हो, दुईटा।
दुईटा।
अनि छोरी चाहिँ यता। छोरी तपाईँ चाहिँ आलु नखानु हुने? छोरीलाई चाहिँ आलु मन पर्दैन अरे, सो ऊ चाहिँ कुकिज खाँदै यहाँ बसिरहेछ होइन। ल इन्जोय गर्नु ल, हामी आलु खान्छौँ। ल म अब टेस्ट गर्छु है। यस्तो दामी, यस्तो फुक्को आलु है। ल धेरै धेरै धन्यवाद हाम्रो पापा मम्मीलाई पनि धेरै धेरै धन्यवाद है, यो सामानहरू पठाइदिनु भएको लागि।
ए आ।
सो अब खान्छौँ हामी है, इन्जोय गर्छौँ। भिडियो हेरेर साथ दिनु होला, धेरै धेरै माया गर्नु होला है त। अर्को भिडियोमा भेटौँ, बाई बाई।